शून्यता कालो बादल छाएको जस्तो। ए साथी, तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। आज को कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
मिसन अधिकारी र अनुषा बास्कोटाजी, यस बिदाई समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र चौथो वर्षमा अध्ययनरत आदरणीय दाइ दिदीहरू, साथै उपस्थित अन्य सम्पूर्ण विद्यार्थी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बिबिएस तेस्रो वर्षको तर्फबाट।
ये अदाएं, ये बांकपन, इनकी कीमत भला दुनिया तय कर सकती है क्या?
अच्छा चल, इतना बता, तीनों का मिला के पैकेज में कुछ कम करती है क्या?
बरखुरदार, हुस्न का मजाक न उड़ा, कहीं हुस्न के हाथों तेरा मजाक ना बन जाए। मन चला है, खूबसूरत है, मगर लड़का है तू, तुझे लड़कों और मर्दों में फर्क कौन समझाए?